बाई।
मैले त प्रयोग गरे, तपाईहरुलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
निर्माणका सम्पूर्ण सामानहरू एकै स्थानमा। शक्तिमाता हार्डवेयर।
सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री cement plant Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। रङरोगन गर्न भन्दै विराटनगर स्थित कोशी अस्पतालको सर्जिकल अपरेसन कक्ष बन्द। एक दर्जनसम्म नियमित अपरेसन हुने सर्जिकल कक्ष बन्द भएपछि टाढा टाढाबाट आएका बिरामी मारमा। विराटनगरको कोइराला निवासको सुरक्षार्थ खटिएका सुरक्षाकर्मी हटेपछि निवासको सुरक्षार्थ विराटनगर महानगरपालिकाले आफ्नै नगर प्रहरी खटायो। सुरक्षाकर्मी हटाइएको विषयमा नेपाली कांग्रेसको आपत्ति। 6 घण्टा 1 मिनेटमा सगरमाथाको सफल आरोहण गरेर मिङमा दोर्ची शेर्पाद्वारा नयाँ कीर्तिमान कायम। पर्यटन क्षेत्रको विकासका लागि पर्यटन व्यवसायीहरूसँग सहकार्य गरेर अघि बढ्न सरकारलाई सुझाव। प्रतिनिधि सभाका सांसदहरूद्वारा समसामयिक विषयमा सम्बन्धित निकायको ध्यानाकर्षण। लोकसेवा आयोगको विज्ञापन खारेज गरी संविधानको धारा 38, 40 र 42 कार्यान्वयन हुने गरी पुनः प्रकाशित गर्न राजपाको माग। कर्मचारी भर्नाको विषयलाई लिएर प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत लोकसेवा आयोगका आयुक्त विरुद्ध आक्रोशित। समावेशी सिद्धान्तलाई मिचेर आयोगले कर्मचारी भर्नाको सार्वजनिक सूचना आह्वान गरेकोमा आपत्ति। संघीयताको खर्च धान्न नसक्ने गरी बढ्दै गएकाले मुलुकको अर्थतन्त्र डरलाग्दो दुष्चक्रमा फस्दै गएको सांसद विनोद चौधरीको भनाई। विकास खर्च कम र चालु खर्च बढ्दा उच्च करको स्थिति उत्पन्न हुने दावी। सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको नारा बजेटमा प्रतिबिम्बित हुन नसकेको सांसद गगन थापाको भनाई। पर्यटन, राजस्व परिचालन लगायत क्षेत्रमा प्रभावकारी सुधार आउन नसकेको टिप्पणी। सरकारले संघीयतालाई असफल बनाउने गरी आगामी आर्थिक वर्षको बजेट ल्याएको राजपाका नेता राजेन्द्र महतोको आरोप। मधेसलाई कम बजेट विनियोजन गरेर सरकारले विभेदकारी नीति लिएको तर्क। संविधान कार्यान्वयन र संविधान संशोधनको प्रतिबद्धता पूरा गर्न राजपाद्वारा सरकारको ध्यानाकर्षण। सरकार नस्लवादी चिन्तन र सोचबाट ग्रसित भएर बसेको आरोप। मधेसी आयोगले मधेसी समुदायको अवस्थाका विषयमा स्थलगत तथ्य संकलन गरिरहेको आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तको भनाई। समुदायको अध्ययन गरी गरिनुपर्ने सुधारका विषयमा सरकार समक्ष सिफारिस गरिने। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको कर निर्धारणको विषयमा सर्वोच्च अदालतको बृहत पूर्ण इजलासमा सुनवाई सुरु। अर्को पेशी असार 10 गतेका लागि सारिएपछि एनसेलले उक्त मितिसम्म पुँजीगत लाभ कर बुझाउनु नपर्ने। महाभूकम्प आउँछ भन्दै आतंक फैलाउने ज्योतिषी अर्जुन छेत्री पक्राउ। छेत्रीमाथि जनतामा त्रास पैदा गरेको अभियोग लाग्ने। सर्बियन खेलाडी नोभाक जोकोभिच फ्रेन्च ओपन टेनिसको क्वार्टर फाइनलमा प्रवेश। जर्मनीका यान लेनार्ड स्टर्प 3-0 को सोझो सेटमा पराजित। जोकोभिकले अब क्वार्टर फाइनलमा एलेक्जेन्डर भेरेभसँग खेल्ने। अस्ट्रेलियाको डार्विन सहरको एक होटलमा अन्धाधुन्द गोली चल्दा 4 जनाको मृत्यु, 2 जना घाइते। करिब 45 वर्षीय युरोपियन मूलका आक्रमणकारी प्रहरी नियन्त्रणमा। र अमेरिकासँगको आर्थिक तथा व्यापार सम्बन्धमा चीनद्वारा श्वेतपत्र जारी। व्यापार युद्धले अमेरिका र चीनलाई मात्र नभई संसारलाई नै बेफाइदा हुने भन्दै वार्ताको प्रस्ताव। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net login गर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।